नयाँ दलले ल्याएको भूकम्पको धक्काको महसुस पुराना दलहरूले नराम्रोसँग गर्न पर्यो भने पुराना दलहरू पत्तासाफ हुने अवस्था सिर्जना भयो भने नयाँ दलको उदय भयो। यति बेला देशैभरिबाट रासोपा अगाडि बढेसँगै आम नेपाली जनताहरूलाई पनि ठुलो आशा लागिरहेको छ। आम नेपाली जनताहरूले पनि ठुलो विश्वास गरेर ठुलो आशा राखेर नयाँ शक्तिलाई अगाडि बढाएका हुन्। जेनजीको आन्दोलनपछि नेपालमा धेरैवटा दलहरूको जन्म भएको थियो, तर ती दलहरूबाट पनि सबैभन्दा ठुलो र शक्तिशाली दल बनेर रासोपा निक्लिएको छ। यसको then भनेको आम नेपाली जनताहरू हो। आम नेपाली जनताहरूले गर्दा नै आज रासोपा अगाडि आउन सफल भएको हो। यो घडी भनेको परिवर्तनको घडी हो। परिवर्तनको बेलामा आम नेपाली जनताहरू एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। यति बेला हेर्दा एउटा दलले अर्को दललाई, अर्को दलले अर्को दललाई विरोध पनि आइरहेको छ। यो बेला भनेको विरोध गर्ने बेला होइन, सबै दलहरू एकजुट भएर मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। आम नेपाली जनताहरूले विश्वास दिएर नयाँ दललाई अगाडि बढाएका छन्। यतिका वर्षसम्म पुराना शक्तिहरूले राज गरेको नेपालमा नयाँ शक्तिले अवसर पाएको छ। यो जनताले दिएको अवसरलाई राम्रोसँग सदुपयोग गर्नुहोला। आम नेपाली जनताहरूको आशा कहिले पनि निराशामा परिवर्तन नहोस्। नेपालमा सरकार बन्छ, जहिले पनि नामको मात्रै बन्छ, नेपालमा काम गर्ने सरकार बन्न पर्यो। आम नेपाली जनताहरूले पनि सरकार छ है भनेर महसुस हुने सरकार बन्नु पर्यो। सबै क्षेत्रका जनताहरूले समान रूपमा स्वास्थ्य, शिक्षा, यातायात र रोजगारको व्यवस्था हुन पर्यो। पक्कै पनि आजको आवश्यकता भनेको परिवर्तन हो। पुराना दलहरूबाट आम नेपाली जनताहरूले धेरै ठुला समस्याहरू झेल्नु परेको थियो। वर्षौँ वर्षदेखि भ्रष्टाचारको दलदलमा फसेको नेपाललाई भ्रष्टाचारको जालोबाट निकाल्नु थियो। त्यही भएर पनि आजको आवश्यकता नयाँ शक्ति बन्न पुग्यो। पुराना शक्तिहरूबाट नेपालमा परिवर्तन असम्भव छ। त्यही भएर पनि नयाँ शक्ति आज अगाडि आएको हो। नयाँ शक्तिले नेपालमा गर्नुपर्ने कामहरू धेरै छन्। एकैचोटि सबै समस्याको समाधान नहुन पनि सक्छ, तर पुराना शक्तिको गतिमा जानु भएन। नयाँ शक्तिले धेरै कुराहरू परिवर्तन गर्नुपर्ने हुन्छ। सबै क्षेत्रमा परिवर्तन ल्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। नेपाली जनताहरूलाई प्राथमिकतामा राखेर नेपाली जनताहरूको पक्षमा काम गर्नु पर्यो। भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो। झोले झ्याम्टे प्रवृत्तिको अन्त्य गर्नु पर्यो। अनि मात्रै नेपालमा परिवर्तन सम्भव हुन्छ। यति बेलाको अवस्थामा हेर्दा झापा 5बाट बालेन शाह र केपी ओलीको महाभिडन्तपछि बालेन शाह विजय भएका छन्। यतिका वर्षसम्म केपी ओलीले जमाएको क्षेत्रमा बालेन शाह आउन बालेन शाहलाई धेरै ठुला चुनौतीहरू पनि थिए, तर यसको श्रेय झापा 5को जनताहरूलाई जान्छ, किनभने झापाका जनताहरू पनि परिवर्तन चाहन्थे। केपी ओलीले गर्न नसकेको काम बालेन शाहले गर्छन् भनेर बालेन शाहलाई अगाडि ल्याएका हुन्। त्यही भएर अबको प्रधानमन्त्री बालेन शाह बन्दैछन्। केपी ओलीले नगरेको काम बालेन शाहले गर्छन्। केपी ओलीले गर्न नसकेको काम बालेन शाहले गर्छन्। त्यही भएर पनि पुराना शक्तिले चरम भ्रष्टाचार गरेका थिए। नेपाल भ्रष्टाचारको दलदलमा नराम्रोसँग फसेको थियो। अब बालेनको काम भनेको भ्रष्टाचारको दलदलबाट निकाल्ने र जालो फोडेर भ्रष्टाचारीहरूको पत्तासाफ गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई ठेगान लगाउन सक्नु पर्यो। अनि मात्र नेपालमा परिवर्तन सम्भव हुन्छ। फेरि पनि भ्रष्टाचारीहरूलाई छुट दिने छुट कसैले पनि हुने छैन। भ्रष्टाचारीहरूलाई एक एक समातेर कारवाही गर्न सक्नु पर्यो। नेपाली जनताहरूलाई नेपालमा कानुन छ है भनेर महसुस गराउन पर्यो। नेपालमा कानुन बन्छ, जहिले पनि दुई थरीको कानुन बन्छ। ठुला बडा पहुँचवाला र पावरवाला व्यक्तिहरूलाई छुट्टै कानुन बन्छ भने सोझा सादा निमुखा र गरिब जनताहरूको लागि छुट्टै किसिमको कानुन बन्छ। त्यही भएर पनि ठुला बडा व्यक्तिहरूलाई पनि कानुन लाग्न पर्यो। आम नेपाली जनताहरूलाई समान रूपमा सेवा सुविधाहरू दिनुपर्ने हुन्छ। यति बेलाको अवस्थामा नेपालमा गर्नुपर्ने कामहरू धेरै छन्। नेपाल अन्तिम अवस्थामा पुगेको छ। सुरुवात अब तपाईँहरूबाट हुँदैछ। आम नेपाली जनताहरूले विश्वास गरेर नयाँ शक्तिलाई अगाडि बढाएको हो। यदि पुराना शक्तिहरूले नेपाली जनताहरूको लागि काम गर्न सकेको भए यो अवस्था सिर्जना पनि हुने थिएन। पुराना शक्तिहरूबाट यो असम्भव भइसकेको कुरा हो। त्यही भएर पनि आम नेपाली जनताहरूले नयाँ शक्तिलाई नै अगाडि बढाएका हुन्। पक्कै पनि।
पुराना शक्ति झैँ मुखले काम गर्ने तर व्यवहारमा काम नहुने प्रवृत्तिको अन्त्य होस्। सबै क्षेत्रमा समान रूपमा सेवा र सुविधाहरू पाउने व्यवस्था होस् र सबै क्षेत्रका जनताले भोग्नु परेको वास्तविक समस्याको समाधान होस्।